जसको नाम थियो अजामिल। ती अजामिलको व्रतबन्ध भयो, यज्ञोपवीत संस्कार भयो। तत्पश्चात उनी गुरुकुलमा गए। गुरुकुलमा गएर राम्रो प्रकारले अध्ययन गरेर आए। समावर्तन आदि संस्कार भइसकेपछि उनको विवाह भयो। मातापिताले एउटी ब्राह्मणकी कन्याका साथमा विवाह गरिदिनु भएको छ। यस पछाडि विवाह पश्चात उनी एक दिन आफ्नै घरमा बसिरहेका थिए कि उनले एउटी स्त्रीलाई जाँदै गरेको देखे। बडा सुन्दर स्त्री थिए। मन त्यतैपट्टि गयो उनको, तिनै स्त्रीमा मन गएको छ। अनि उनले मनमा नै विचार गरे कि स्त्रीका साथमा विवाह गर्न पाए हुन्थ्यो भन्ने भयो। कामान्ध भएका छन्, वासनाद्वारा युक्त भएका छन्। अनि ती स्त्रीलाई उनले प्रस्ताव राखे। ती स्त्री वास्तवमा कोही सज्जन किसिमकी थिएनन्। ती स्त्री स्वैरिणी नारी थिइन्, आफ्नो देह व्यापार गर्नेवाली नारी थिइन्। यस्तै नारीका साथमा उनले प्रस्ताव राखे, देवी म तिम्रा साथमा विवाह गर्न चाहन्छु, कृपा गरेर मेरो जुन प्रस्ताव छ त्यसलाई तिमीले अस्वीकार नगर्नु, मेरो प्रस्तावलाई तिमीले स्वीकार गर्ने काम गर भनेपछि ती स्त्री भन्दछिन्, महाराज म तपाईँको प्रस्तावलाई त स्वीकार गर्थेँ, तर हेर्नुहोस् तपाईँ निष्ठावान एउटा ब्राह्मण, ब्राह्मणले यसरी मेरा साथमा यस्तो प्रकारको प्रस्ताव राख्नु यो योग्य होइन, ठिक होइन। तपाईँ निष्ठावान हुनुहुन्छ, बिहान उठेर जप तप गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ, ज्ञानका कुराहरू हजुरलाई प्रशस्त मात्रामा याद छन्, यसरी मेरा साथमा हजुरले विवाह गर्न योग्य होइन, यो म हजुरलाई भन्न चाहन्न, यो अशोभनीय किसिमको कुरो हो भनेपछि ती स्त्रीले यस्तो प्रकारले भन्ने बित्तिकै अजामिल के भन्छन्, देवी तिमी जे भन्छौ त्यो म मान्नका लागि तयार छु, त्यसो भए तपाईँले आफ्नै पत्नीलाई छोड्नु पर्नेछ, ठिकै छ म छोडिदिन्छु, तपाईँका मातापिताको म सेवा गर्न सक्दिनँ, ठिकै छ र पनि मैले त्यागिदिएँ, तिमी भन्छौ भने मातापिताको सेवा पनि नगर्नु, अंश लिएर अलगै बस्नुपर्नेछ, त्यो पनि ठिकै छ। हेर्नुहोस् यस्तो छ स्थिति। गए विवाह गरे, मातापितासँग गएर बिदा लिन्छन्, अंश लिए गएर गाउँको किनारामा गएर घर बनाएर बस्न थाले। दास्य संसर्ग दूषित कन्या कुब्जे कान्यकुब्जे द्विज कश्चित् आसित पतिर अजामिलः नाम्ना नष्ट सदाचारो दास्य संसर्ग दूषित। एउटी सोइरिणी नारीको संसर्गद्वारा आफू स्वयं दूषित भएका छन्। यस्तो किसिमको अवस्था भयो। दिनभरि जान्छन्, शिकार खेलेर आउँछन्, कहिले खरायो लिएर आउँछन्, कहिले मृग लिएर आउँछन्, कहिले के लिएर आउँछन्। ब्राह्मण भएर भ्रष्ट भए, नष्ट भए, बिग्रेर गए। एक दिनको कुरो हो, त्यो गाउँमा केही साधु सन्तहरू घुम्दै घुम्दै आउनुभएछ र केटाकेटीहरूलाई आएर सोध्नुभयो, नानी हो, हामी रात्रिकालीन कसै कोही ब्राह्मणका घरमा बस्न चाहन्छौँ, साधु सन्तलाई सम्मान गर्नेवाला, साधु सन्तको रेखदेख गर्नेवाला कोही ब्राह्मण छन् भने बताऊ न त भनेर भन्ने बित्तिकै ती केटाकेटी खेल्दै गरेका केटाकेटी साना बालगोपालहरूले के भन्छन् भने कि महाराज एकजना अजामिल नाम गरेका ब्राह्मण छन्, त्यहाँ जानुहोस्, बडा निष्ठावान छन्। मजा चखाउने विचार गरेछन् ब्राह्मण आज अजामिललाई सजाय त दिनुपर्छ, बच्चाहरूले पनि सजाय दिने विचार गर्छन्। अब अजामिल भएका ठाउँमा साधु सन्तहरू जानुहुन्छ, गएर यसो बस्नुभएको थियो, चिम्टा गाड्नुभयो, त्रिशूल गाड्नुभयो, धुनी जगाएर ठ्याप्प बस्नु मात्रै के भएको थियो, त्यहाँको वातावरण बुझिहाल्नु। सज्जन वृन्द, हामी पनि कसैका घरमा जान्छौँ, कसैका घरमा गएपछि त्यहाँनिर आफूलाई भित्र शान्ति मिलेन भने सम्झिनु पर्यो घरमा ठिक छैन। भित्रैदेखि शान्ति प्राप्त भयो भने सम्झिनु पर्यो घरमा पुण्य रहेछ, पुण्यवान व्यक्तिहरू रहेछ। कसै कसैका घरमा जाँदाखेरि पटक्कै शान्ति हुँदैन, आनन्द आउँदैन। यो के त भन्दा उनीहरूको पुण्यको कमी, धर्म कर्मको कमी, त्यसैले गर्दा त्यहाँ शान्ति हुँदैन। आज साधु सन्तहरू आउनुभएको छ तर उहाँहरूलाई शान्ति भएको छैन। विचार गर्नुभयो केही न केही गडबडी छ। त्रिकालदर्शी सन्तहरू हुनुहुन्थ्यो। बेलुका पख अजामिल आउने बेला भयो। उनकी पत्नीले विचार गरिन्, ओहो कथञ्चित यी सिधै अब शिकारका साथमा आइलागे भने त के गर्ने, हातमा शिकार बोकेर काँधमा शिकार बोकेर टुप्लुक्क आइपुग्यो भने त अप्ठ्यारो स्थिति हुन्छ।
साधु सन्तले देख्नुभयो भने श्राप दिन सक्नुहुन्छ भनेर अनि उनकी पत्नी परै गएछन् र परैबाट रोकेर नुहाइधुवाइ गरेर मात्र साधु सन्तका सन्निधिसम्म ल्याइपुर्याएको छ। नुहाइधुवाइ गरिवरी टक्क साधु सन्तका सन्निधिसम्म टुप्लुक्क ल्याइपुर्याइयो। साधु सन्तले सबै कुरो बुझ्नुभयो अनि भन्न थाल्नुभयो, हे अजामिल, तिमी त बिग्रेका रहेछौ। हो महाराज, म बिग्रेको छु, म नष्ट भएँ, आफ्नो धर्मद्वारा म भ्रष्ट भएँ, म बिग्रेँ। यस्तो प्रकारले उनले भने। तत्पश्चात सोध्नुहुन्छ, ठिकै छ, यो घरको हामीले अन्न खाएका छौँ, यो घरमा बसेका छौँ, बास बसेका छौँ, त्यसै कारणले गर्दा अब यिनीहरूलाई मैले केही न केही दिनुपर्छ, हामीले केही न केही दिनुपर्छ भन्ने विचार गर्दै सन्तहरू भन्नुहुन्छ, ए महाराज, तपाईँका कतिजना छन् केटाकेटीहरू? साह्रै धेरै छन्, लगभग 10 जना जति बताए। अनि नाम के राख्नु भएको छ त? कुनै अर्थवत नाम थिएन, राम्रा किसिमका कुनै नाम थिएनन्, चुन्टे पुन्टे लुन्टे भुन्टे यस्तै थिए। आजकल हामी पनि राख्ने गर्दछौँ नि, जुन नाममा अर्थ छैन त्यस्तो किसिमको नाम कहिले राख्नु हुँदैन। हामी भन्छौँ ओल्ड नाम के राख्ने, पुरानो नाम के राख्ने भनेर भन्छौँ। तर हेर्नुहोस्, एउटा कुरो विचार गर्नुपर्दछ, ओल्ड is gold. Old नै अथवा पुरानो नै सुन हुने गर्दछ, सुवर्ण हुने गर्दछ। तसर्थ पुरानो भनेर हेप्नु हुँदैन। नाम राख्ने नामको अर्थ खोलोस्। के भनाइ छ भने शास्त्रमा, यथा नाम तथा गुण। जस्तो नाम हुन्छ उसको त्यस्तै किसिमको गुण हुन्छ। त्यस्तै सबै नामहरू कुनै अर्थ खोल्ने किसिमका नामै छैन। यस्तो किसिमको परिस्थिति देखिसकेपछि साधु सन्तले विचार गर्नुभयो, यिनको कल्याण होस्, हामीले यो घरको अन्न खाएका छौँ, ऋण चुकाउनुपर्छ भनेर सन्तहरूले भन्नुभयो, जाऊ, अर्को पनि तिमीहरूको छोरै हुनेछ, तर त्यो छोराको नाम राख्नु नारायण भनेर भन्नुभयो। नारायण नाम राख्नु है भनेर भन्नुभयो। हुन्छ भने रातभरि तिनीहरू बसे अरे भोलिपल्ट बिहान साधु सन्तहरू बिदा भएर जान्छन्। समय व्यतीत हुँदै हुँदै जाँदाखेरि एक दिनको कुरो हो, उनीहरूका घरमा सानो बालकले जन्म लिएको छ। त्यसको नाम साधु सन्तले भने बमोजिम नारायण राखियो। त्यो बालक बढ्दै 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 जाँदैछ। उतापट्टि अजामिललाई पनि वृद्धावस्थाले सताउँदै गयो, बुढेसकाल लाग्दै गयो, वृद्ध भए। विचार गरौँ त हामीलाई पनि वृद्धावस्थाले सताउँछ। अस्तिसम्म केटाकेटी भन्दै गरेको, नानी बाबु भन्दै गरेको याद छ आफूलाई। बिस्तारै बिस्तारै के भन्न थाले, बाबा भन्न थाले, काका भन्न थाले, मामा भन्न थाले। अलिक वृद्धावस्था लाग्दै गयो, ए बा भनेर भन्न थाले। अलिक वृद्धावस्थामा गयो, हजुरबा भन्न थाले। बिस्तारै बिस्तारै अनि जान आँटिन्छ, एक दिन सरक्कै जानुपर्दछ यो संसारलाई छोडेर, हाम्रा साथमा केही पनि जानेवाला छैन। अजामिलको पनि त्यस्तै किसिमको गति भयो, मरणासन्न स्थितिमा पुगेका छन्। अनि मर्ने बेलामा उनलाई यमराजका दूतहरू आइपुगेछन् लिनका लागि। हेर्दै डरलाग्दा किसिमका, काक कृष्ण, काग जस्ता काला, वक्रतुण्डौ, ठुला ठुला पेट भएका विशाल विशाल, अनि ठाडा ठाडा केस भएका, हेर्दै डरलाग्दा किसिमका यमराजका दूतहरू टुप्लुक्क आइपुगे। यमराजका दूतलाई देख्ने बित्तिकै अजामिल के भन्छ, डर लागेछ, साह्रै डरायो। अनि डराएर भन्न थाल्यो, ए नारायण बाबु, नारायण छोरा, नारायण। हर समय ऊ नारायण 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 भन्ने गर्दथ्यो। खाँदा नारायण, बस्दा नारायण, उठ्दा नारायण, सुत्दा नारायण, हर समय नारायण भन्थ्यो। कान्छा छोराको मात्रै नाम लिन्थ्यो। आज अजामिलले भन्न थाले मर्ने बेलामा, अब म मर्न आँटेँ भनेपछि अनि नारायण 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 भन्न थाले। ए बाबु नारायण नारायण, मलाई बचाऊ, नारायण मलाई बचाऊ, नारायण मलाई बचाऊ भनेछन्। जब अन्तिम अवस्थामा नारायणको नाम आयो, भगवान श्री नारायणले आफ्ना दूतहरू स्वाट्टै पठाउनु भएको छ। यमराजका दूतले प्राण खिचेर लिएर जान आँट्दै गरेका बेलामा नारायणका दूतले आएर च्याप्प हात समाते, खबरदार, लिएर जान पाइँदैन। यमराजका दूतहरू भन्छन्, महाराज यसले त बडा नराम्रो किसिमको कर्महरू गरेको छ, राम्रो किसिमको कर्म केही पनि गरेको छैन, त्यसै कारणले गर्दा लिएर जान पाइँदैन। होइन महाराज, यसले त राम्रो कर्म गरोस् या नगरोस् केही मतलब भएन, तर अन्तिम अवस्थामा परब्रह्म परमात्माको नाम लिएको छ, यसले भगवानको नामको उच्चारण गरेको छ।
त्यसैले यसलाई लिएर जान पाइँदैन। यमराजका दूतहरू भन्छन्, महाराज यसले राम्रो काम एउटै पनि गरेको छैन, नराम्रो मात्रै काम गरेको छ, तसर्थ हामी लिन आएका हौँ। विष्णुका पार्षदहरू भन्नुहुन्छ, यूयं वै धर्मराजस्य यदि निर्देशकारिण वृथा धर्मस्य नस्तत्त्वं यच्च धर्मस्य लक्षणम्। महाराज, तपाईहरू यदि यमराजको धर्मराजको निर्देशलाई मान्नेवाला हुनुहुन्छ भने भन्नुहोस्, धर्मको लक्षण के हो, धर्म केलाई भनिन्छ? यमराजका दूतहरू भन्छन्, वेद प्रणीतो धर्मो यधर्मस्तद विपर्यय वेदो नारायण साक्षात् स्वयंभूरिति सुश्रुम। वेदले जुन कुरालाई प्रतिपादन गरेको छ, वेदले जुन कुरो गर्न हुन्छ भनेको छ, त्यसलाई धर्म भनिन्छ र जुन कुरालाई हुँदैन भनेको छ त्यो अधर्म हुने गर्दछ। वेद भनेको कसैले बनाएको होइन, कसैले रचना गरेको होइन, आफै उत्पन्न भएको हो। र वेद भनेको साक्षात् नारायण हो। वेदः नारायण साक्षात् स्वयंभू इति सुश्रुत, आफै उत्पन्न भएको हो, स्वयंभू आफै उत्पत्ति भएको हो वेद। त्यसै कारणले गर्दा यो व्यक्तिले कुनै पनि किसिमका वेद विहित कर्महरू गरेको छैन, वेदले निषेध गरेका कर्महरूलाई मात्र गर्ने काम गरेको छ, नराम्रा किसिमका कर्म गरेको छ। ब्राह्मण भएर दुष्कर्म गर्नेवाला यो व्यक्ति,